विद्यार्थी साथीहरू नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। साथीहरू, हिजो चैत्र 22 गते जुन एडिबिएलले यानि कृषि विकास बैंकले जुन विज्ञापन गर्यो, यससँग सम्बन्धित केही सूचना लिएर आएछु। त कृषि विकास बैंकले आन्तरिक तथा खुल्ला विज्ञापन गरेको छ। आठौँ तहदेखि लिएर चौथो तहसम्मको खुल्ला विज्ञापन गरेको छ र हामी मास्टरमाइन्ड एकाडेमीमा चौथो तहको, जसलाई हामीले लेखापाल पद भन्छौँ, त्यसको लागि हामीले अनलाइन कक्षाहरू, तयारी कक्षाहरू सञ्चालन गर्न गइरहेछौँ र त्यसैको जानकारीमा लिएर आएको छु। त साथीहरू, तपाईँहरूमध्ये यदि कोही फ्रेसर हुनुहुन्छ, पहिलोचोटि ब्याङ्किङ तयारीतिर लाग्ने विचार गर्नुभएछ भने यसको सिलेबसको बारेमा के कतिको जानकारी छ, पूर्ण जानकारी यदि छैन भने म सिलेबसको बारेमा थोरै जानकारी पनि गराउँछु र हाम्रो कक्षा कहिलेबाट सञ्चालन हुन्छ, यी कुराहरू कुन टाइममा सञ्चालन हुन्छ, यी यथावत कुराहरूको जानकारीमा यो भिडियो मार्फत तपाईलाई दिन गइरहेछु। त यहाँ हेडिङमा लेखेछ एडिबिएल तह 4 लेखापाल तयारी कक्षा, यानि कृषि विकास बैंकको जो तह 4 जसलाई हामीले लेखापाल भन्छौँ, पद भन्छौँ, त्यसको लागि मात्रै हामीले यहाँ कक्षा सञ्चालन गरेका छौँ। र यसको लागि हेर्नुहोस्, थोरै सर्टकटमा मैले डिटेल सर्टकटमा जे होस् मैले जानकारीहरू राखिदिएछु। दरखास्त आह्वान, अब दरखास्त आह्वान भएको हिजो चैत्र 22 गते हो, यानि 2081 चैत्र 22 देखि 2082 वैशाख 11 गतेसम्म, यानि वैशाख 11 गतेसम्म फर्म भर्ने तपाईलाई समय छ। र यदि कथम कदाचित तपाईँले 11 गते वैशाख 11 गतेसम्म भर्न सक्नु भएन भने प्लस 7 दिन डबल दस्तुर, यानि एक हप्ता यानि 7 दिन डबल दस्तुर तिरेर पनि भर्न मिल्छ। त्यो लोकसेवाले हरेक विज्ञापनमा यो चाहिँ सुविधा दिएकै छ, त यसमा पनि दिएछ। र अर्को कुरा हेर्नुहोस्, एडिबिएल तह 4 लेखापाल सिट सङ्ख्या, यानि जुन हामीले तह 4 को लेखापालको जुन तयारी हामीले गराउन गइरहेछौँ, यसमा सिट सङ्ख्याको कुराको जानकारीमा तपाईँलाई दिएँ। 3वटा प्रदेशमा तह 4 को लागि विज्ञापन गरेको छ है। प्रदेश स्तरीय जुन तह 4 को विज्ञापन गर्छ हैन, लेखापालको जुन विज्ञापन गर्छ, यो 3टा प्रदेशमा मात्रै अहिले चाहिँ सिट चाहिँ तोकेको छ। र त्यो हो मधेस प्रदेशमा 35वटा सिट, एकदम बढी सिट छ। बागमतीबाट पनि चाहिँ 15वटा सिट खुलाएछ र लुम्बिनीबाट 9वटा सिट खुलाएछ, यानि जम्मा लेखापालको लागि जम्मा सिट सङ्ख्या 59 रहेछ। अब यो 3वटा प्रदेशमा खुलायो। अब मान्नुहोस् तपाईँ यो प्रदेश अन्तर्गत यदि पर्नुहुन्न भने पनि तपाईँले फर्म भर्न त पाउनुहुन्छ। जुन प्रदेशबाट फर्म भर्नुहुन्छ त्यो प्रदेशमा तपाईँले एक्जाम दिन जानुपर्छ र यदि तपाईँको नाम त्यहाँ सेलेक्ट भइसक्यो भने, तपाईँ छनौट भइसक्नुभयो भने तपाईँले 4-5 वर्षमा, मिनिमम 5 वर्षमा त्यो प्रदेशमा तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो प्रदेशबाट अन्य प्रदेशतिर सरुवा चाहिँ गर्न मिल्छ। त्यो सिस्टम त्यो हो। त्यसैले भर्न चाहिँ नेपालको चाहिँ अधिराज्यभरिको जुनसुकै प्रदेशको व्यक्ति जुनसुकै ठाउँबाट जे होस् फर्म लगाउन पायो। फर्म त अहिले अनलाइनबाट लगाउने हो, फर्म त तपाईँले आफ्नै घरबाटै लगाउनु सक्नुहुन्छ है, आफै लगाउन सक्नुहुन्छ, तर जाँच दिन चाहिँ सम्बन्धित प्रदेशमा तपाईँले जानुपर्ने हुन्छ। त्यति हो। अरू चाहिँ यहाँ जम्मा चाहिँ 59वटा राम्रो सङ्ख्यामा सिट खुलाएछ। तिनै प्रदेशको लागि भए पनि सिट चाहिँ राम्रो सङ्ख्यामा खुलाएको छ। त्यसपछि तह 4 लेखापालको लागि शैक्षिक योग्यता। अब केही विद्यार्थीहरू यसमा कन्फ्युजन हुन्छन्, मैले दिन पाउँछु कि पाउँदिनँ भन्ने कुरा। त शैक्षिक योग्यताको कुरा मैले यहाँ राखिदिएँ। +2 पास यानि 12 पास हुनुपर्छ र त्यसमा व्यवस्थापन वा मानविकी संकायमा अर्थशास्त्र लिएको हुनु पर्यो वा +2 पास गरेको जो 3 महिना कम्प्युटर आधारभूत तालिम लिएको हुनु पर्यो। त यो चाहिँ क्राइटेरिया हो तपाईँको। व्यवस्थापनबाट यदि +2 छ भने पनि हुने भयो, मानविकीबाट यदि हुनुहुन्छ भने अर्थशास्त्र मुख्य विषय लिएको हुनु पर्यो र तपाईसँग 3 महिने आधारभूत तालिम हुनु पर्यो। त यो चाहिँ तपाईलाई चाहिँ यो क्राइटेरिया भयो तपाईँले फर्म लगाउन सक्ने। अब त्यसपछि हेर्नुहोस् परीक्षा प्रणाली हो, मेन कुरा यो हो। यदि तपाईँ इलिजिबल हुनुहुन्छ, तपाईँको क्राइटेरिया पुगिरहेछ, तपाईँको उमेर पुगिरहेछ, तपाईँको विषय मिलिरहेछ भने अब तपाईले फर्म लगाउने इच्छामा हुनुहुन्छ भने त्यसको सिलेबस जान्न एकदम जरुरी छ। तपाईले पढ्ने के के, एक्जामको प्याटर्न के हो, एक्जाम कसरी गराइन्छ। त एक्जाम दुई तरिकाले हुन्छ। एउटा चाहिँ फर्स्टमा हुन्छ के अरे प्री टेस्ट, जसलाई हामीले भन्छौँ प्रारम्भिक परीक्षा यानि पूर्व योग्यता परीक्षा। पूर्व योग्यता परीक्षा यानि यो खासै मेन एक्जाम तपाईको यो हो, दोस्रो चरण हो। यो त के हो भनेपछि तपाईले दोस्रो चरणको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईलाई छनौट परीक्षा भनेर बुझ्ने गर्छौँ यसलाई। त अब तर यसमा पनि फेरि त्यही छ, तपाईले पास गर्न सक्नु भएन भने त्यसमा जानै सक्नुहुन्न। त पहिलो त द्वार तपाईको यही हो, हैन? त यसलाई पनि अब मेनै भन्दा पनि हुन्छ भाइ, यो सेलेक्ट न यसमा पास नभएर त्यहाँ त जानै मिल्दैन। त यसमा पनि त्यत्तिकै तपाईको मेहनत चाहियो। तर यसमा जुन छ वस्तुगत प्रश्नमा आधारित प्रश्न के अरे जाँच हुन्छ, एक्जाम हुन्छ, 100 मार्क्सको 100 नम्बरको एक्जाम हुन्छ, 50वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन 2-2 नम्बरका हुन्छन्। त्यसमा तपाईले टिक लगाउने, टिक लगाउने भन्नाले चाहिँ अब गोला राइट एन्सरलाई गोला चाहिँ कालो चाहिँ भर्ने हुन्छ, हैन, एन्सर कीमा भर्ने हुन्छ। त अब अब्जेक्टिभ टाइपको क्वेसनहरू हुन्छन्। टोटल 45 मिनट समय पाउनुहुन्छ र 50वटा क्वेसन तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसमा हेर्नुहोस् है, यसका विषयवस्तुहरू ध्यान दिनुहोस्। यसमा के हुन्छ भने व्यवस्थापन प्लस लेखा प्लस अर्थशास्त्र, यानि यो तीनवटा जुन युनिट च्याप्टर छ, व्यवस्थापन, लेखा, अर्थशास्त्र, यसबाट 15 क्वेसन सोध्ने गर्छ, 2-2 नम्बरका 30 नम्बरको त यो हुने भयो, यो तीनवटा च्याप्टरबाट है। त्यसपछि कृषि विकास बैंक प्लस बैंकिङ सम्बन्धी भनेछ, यानि कृषि विकास बैंकको जानकारी तपाईलाई हुनु पर्यो। हरेक कुरा कृषि विकास बैंकको इतिहासदेखि लिएर वर्तमानका अवस्थाहरू पढ्नुपर्ने हुन्छ। अनि बैंकिङ सम्बन्धी, बैंकिङ त अब चाहिँ बैंकिङ क्षेत्र सबै आउने नै भयो। त यो दुईटाबाट तपाईलाई यसबाट पनि 15 प्रश्न सोध्ने गर्छ र प्रत्येक प्रश्न 2 अङ्कको हुन्छ, जम्मा गरेर 30 अङ्क हुने भयो। त्यसपछि गणितबाट 10 अङ्कको सोध्ने गर्छ, 5 प्रश्न र प्रत्येक प्रश्न 2 अङ्क गरेर 10 अङ्कको गणितबाट। त्यस्तै कम्प्युटरबाट पनि 10 अङ्कको भयो, 5 प्रश्न इन्टु 2 अङ्क गरेर 10 अङ्क। त्यस्तै जीकेबाट यानि सामान्य ज्ञानबाट जीकेबाट 20 अङ्कको सोध्ने गर्छ, 10 प्रश्न इन्टु 2 गरेर। त यसरी 30, 10, 10 र 20 गरेर टोटल हेर्नु, र यहाँ 30 है, 30 30 60 10 70 80 20 100, 100 नम्बरको हुन्छ। र यसमा तपाईले 40 अङ्क ल्याउनु पर्छ, मिनिमम 40 अङ्क ल्याउनै पर्छ पास हुनका लागि। यानि 40 भन्दा कम छ भने त यसमा पास हुन सकिएन। यदि तपाईको एक्ज्याक्ट 40 आयो भने पनि पास हुनुभयो, 41 आयो भने पास हुनुभयो, 40 वा 40 भन्दा माथि आयो भने पास मानियो त्यो चरणको लागि, अनि बल्ल जान सक्नुहुन्छ। मेन त एक्जाम भनेको त्यो हो फेरि है, यो मात्र यसको लागि द्वार हो, ढोका हो। त यसरी चाहिँ तपाईले 100वटाको के अरे 100 नम्बरको 50वटा क्वेसन यसमा। अब यसमा के हुन्छ भने तपाईले यसमा मेहनत गर्ने, अब्जेक्टिभ टाइपका क्वेसन हुन्छन्, मजाले पढ्ने, डिपली नलेज लिने। यसको हामीले चाहिँ च्याप्टर वाइज तयारी त गराउँछौँ हैन। त यसरी चाहिँ जाने र यसमा पास हुनका लागि तपाईले मिनिमम 25वटा क्वेसन यदि मिलाउनु भएछ भने, 25वटा क्वेसन मिलाउनु भएछ भने बाँकी जतिवटा पनि बिगार्नुहोस्। अब जतिवटा भन्नाले क्वेसन 50 हुन्छ, मान्नुहोस् 25 तपाईँ राइट गर्नुभयो र बाँकी 25को 25 बिगार्नुभयो, सब 25वटा गलतमा टिक लगाएर आइदिनु भयो भने पनि तपाईँ पास हुनुहुन्छ। कसरी बन्नुहुन्छ भने 25 क्वेसनबाट तपाईँले 25 दुना 50 नम्बर आउने भयो, तर जुन 25 क्वेसन बनाउनु भयो, के अरे बिगार्नुभयो, त्यसबाट 20% नम्बर कट्छ, यानि 5वटा क्वेसन बराबरको 5 दुनी 10 नम्बर कट्छ, जसले गर्दा 50बाट 10 घटेपछि पनि तपाईँ 40मा रहनुहुन्छ। त यो 40 नम्बर तपाईँको त्यसबाट मजाले आउने भयो। अब मान्नुहोस् 25वटा क्वेसन तपाईँ सपारेर आउनुभयो, बाँकी 25वटामा दुई चार छवटा छोडिदिनु भएछ भने त अब अझ 40 भन्दा बढी नै आउने हो, किनभने छोडेकोबाट नम्बर काटिँदैन, जुन बिगार्नु हुन्छ त्यसबाट मात्रै नम्बर काटिन्छ। त्यसैले म के भन्छु भने म्याक्सिमम तपाईँको चाहिँ 25वटा बिग्रेछ, म्याक्सिमम 25वटा बिग्रेछ र 25वटा तपाईँको मिलेछ भने पनि मजाले पास भइन्छ। त यसरी रणनीति बनाएर तपाईँले यसलाई चाहिँ च्याप्टर वाइज चाहिँ तयारी गरेर प्र्याक्टिस गरेर चाहिँ यदि चाहिँ जानुभयो भने पास हुन त्यस्तो खासै गाह्रो हुँदैन है। नत्र भने यदि हामी बिना रणनीतिको यदि हामीले तयारी गर्छौँ भने त यसैमा हामी झुन्डिन्छौँ, यसैलाई पार गर्न हामीलाई गाह्रो हुन्छ। त यो चाहिँ हाम्रो चाहिँ जो पाठ्यक्रम हो यो पहिलो चरणवाला, जसलाई हामीले भन्छौँ पूर्व योग्यता परीक्षा। र यसमा पास हुनुभयो भने त्यसपछि तपाईँ दोस्रो चरणको लागि बल्ल रिटन इक्जामको लागि तपाईँलाई जान सक्ने हुनुभयो वा लोकसेवाले लिन सक्यो। त यसमा दुईवटा पेपर हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर एक दिनको अल्टरनेटमा हुन्छ। पहिला यो एक्जाम गराइन्छ, एक्जाम गरेपछि एक महिनाभित्रै रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि त्यसपछि तपाईँको चाहिँ फेरि यसको एक्जामको लागि फेरि चाहिँ डेट तोक्छ, एक डेढ महिना राखेर डेट तोक्छ अनि त्यसपछि यसको एक्जाममा तपाईँले चाहिँ सहभागी हुनुहुन्छ। अनि यसको एक्जाम पछाडि करिब करिब 2-2.5 महिनाभन्दा पछाडि नै यसको एक्जाम हुन्छ। भनेपछि अब यसमा हेर्नुहोस् है, दुईटै पेपरमा हेर्नुहोस्, फर्स्ट पेपरमा हामीले के के पढ्नुपर्ने र सेकेन्ड पेपरमा के के पढ्नुपर्ने। योभन्दा अगाडि जुन एडिबिएलको सिलेबस थियो त्योभन्दा एकदम फरक आइदियो। यो सिलेबस त तपाईँको आरबिबीसँग लगभग धेरै कुरा म्याच गर्यो, धेरै म्याच गर्यो, 80% भन्दा बढी म्याच गर्यो। एनआरबीसँग पनि त्यस्तै म्याच गर्यो है, 70-80% एनआरबीसँग पनि म्याच गर्यो। जस्तै हेर्नुहोस्, फर्स्ट पेपरमा 100 अङ्कको जुन इक्जाम हुन्छ हाम्रो, त्यसमा के के चाहिँ च्याप्टर राखेछ हेर्नुहोस्। व्यवस्थापन यानि म्यानेजमेन्ट, लेखा यानि एकाउन्टिङबाट, गणित म्याथमेटिक्स भइहाल्यो, कम्प्युटर भने कम्प्युटर भयो। त यो म्यानेजमेन्टबाट 50 अङ्कको सोध्ने गर्छ, 10-10 नम्बरका 5 क्वेसन है। अब यो म्यानेजमेन्ट तपाईँको आरबिबी पनि राखेछ। त्यस्तै लेखाबाट एकाउन्टिङबाट 20 अङ्कको सोध्ने गर्छ, दुईवटा प्रश्न 10-10 नम्बरको, र यो पनि तपाईँको आरबिबीमा राखेछ। सेम त्यही कुरालाई पढ्नुहुन्छ भने आरबिबीको तपाईँ तयारीमा यदि योभन्दा अगाडि हुनुहुन्छ भने अब तपाईँले एडिबिएलमा फर्म लगाउँदा केही फरक पर्दैन, 70% त तपाईँलाई त्यसैले पुग्यो, मात्र 20% मात्रै थोरै बल प्रदान गर्ने हो यसमा। र म्याथमेटिक्स भन्नुहुन्छ भने 4वटा प्रश्न 5-5 नम्बरको 20 अङ्कको। अब हेर्नुहोस्, एनआरबीमा पनि 20 अङ्कको थियो, आरबिबीमा पनि 20 अङ्कको थियो। आरबिबीमा चौथो तहमा 10-10 नम्बरको भन्थ्यो, तर एउटा 10को दिन्थ्यो, दुईवटा 5-5को दिन्थ्यो। अब आरबिबीको सिलेबस पनि थोरै चेन्ज भएर आउँछ, लगभग लगभग निश्चित छ। अब यसको पनि भ्याकेन्सी आउनेवाला छ अब, र अब यो त्यहाँ पनि त्यही गर्छ, मलाई लाग्छ है, त्यहाँ पनि त्यही गर्न सक्छ। 4 प्रश्न त्यहाँ पनि गराउँछ 5-5 नम्बरको। म अस्तिबाटै भन्दै थिएँ, हेर्नुहोस् एडिबिएलले पनि त्यही गर्यो। त 4वटा प्रश्न 5-5 नम्बरको 20 अङ्कको, यो एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा धेरै विद्यार्थी यसैको कारणले गर्दा जाँच बिगारेर आउँछन्। त यसमा एकदम मेहनत गर्ने, यो सबैमा पनि मेहनत गर्नै पर्यो। कम्प्युटरका दुईवटा प्रश्न 5-5 नम्बरको गरेर 50 र 70, 90 र 10 100 पूर्णाङ्कको फर्स्ट पेपर हुन्छ, पहिलो पेपर चाहिँ हुन्छ, लिखित नै भइहाल्यो, एकदम मजाले सजाएर सिस्टममा रहेर हरेक क्वेसनको आन्सर दिनुपर्ने हुन्छ, क्वेसन छुटाउनु भएन। त्यसपछि त्यसको भोलिपल्ट फेरि सेकेन्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा कुन कुन च्याप्टर राखेछ हेर्नुहोस्, अर्थशास्त्र इकोनोमिक्स राखेछ, इकोनोमिक्सबाट 10 र 10 गरेर 20 नम्बरको सोध्ने गर्छ, 10 नम्बरको एकै प्रश्न हुन्छ र 10 नम्बर, यो 10 नम्बरको जुन छ दुईटा प्रश्न हुन्छन् 5-5 नम्बरका। त यसरी 5-5 नम्बरका दुई र एउटा 10 नम्बरको गरेर 20 नम्बरको इकोनोमिक्सबाट सोध्ने गर्छ। त्यस्तै गरी ब्याङ्किङबाट, यो एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस्, ब्याङ्किङ यो आरबिबीमा पनि छ, एनआरबीमा पनि छ, सबै ठाउँमा छ। यो इकोनोमिक्स मात्रै छैन, आरबिबीमा इकोनोमिक्स छैन, यति मात्रै त फरक हो। र एउटा यहाँ मैले बक्स बनाएको छु, बस त्यही फरक छ। आरबिबीको यदि तपाईँ तयारी कोही गर्नुहुन्छ र म एडिबिएलमा पनि फर्म लगाउँ, सिट राम्रो छ भन्नुहुन्छ भने लगाउँदा पनि भयो, तपाईँले थोरै मात्र यति मात्रै एड गरिदिनुहोस्, मजाले पुग्ने भयो। त यसरी चाहिँ अब ब्याङ्किङबाट आउने हेर्नुहोस् है, ब्याङ्किङबाट 30 र 15 45 नम्बरको सोध्ने गर्छ। हेर्नुहोस्, 30 नम्बरको 10-10 नम्बरका 3वटा प्रश्न र यो जुन मैले 15 अङ्क भने यो 3वटा प्रश्न 5-5 नम्बरको गरेर त 30 र 15 45 नम्बरको ब्याङ्किङबाट सोध्ने गर्छ। फर्स्ट पेपरमा एकदम मेन चाहिँ म्यानेजमेन्ट हो, व्यवस्थापन हो है, बढी मार्क्स ल्याउने भनेको। अनि त्यसपछि र लेखा र गणित पनि भइहाल्यो। र यसमा भनेको ब्याङ्किङ सबभन्दा बढी रहेछ 45 नम्बरको, अर्थशास्त्र 20 नम्बरको छ। त्यसपछि आएर यहाँ एडिबिएल प्लस ब्याङ्किङ लज रहेछ, यानि एडिबिएल यानि कृषि विकास ब्याङ्कको बारेमा मैले भनिसकेँ, यसको इतिहास, यसको वर्तमान अवस्था, यानि हरेक कुरा कृषि विकास ब्याङ्कको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र त्यसपछि ब्याङ्किङ लज भनेको त ब्याङ्किङ एक्टहरू जुन आरबिबीमा एनआरबीमा पढ्नु भएको छ त्यस्तै हो, अलिकति एक दुईवटा एक्टहरू थपगढ होला, नत्र भने लगभग लगभग उस्तै हो। त यसबाट कुल मिलाएर एडिबिएल र ब्याङ्किङ लबाट कुल मिलाएर 35 नम्बरको सोध्ने गर्छ, दुईटा प्रश्न 10-10 नम्बरका र तिनवटा प्रश्न 5-5 नम्बरका। त यसरी 10 20 20 र 30 50 50 15 कति भयो 65 65 र 15 के अरे 80 80 र 20 100, त 100 नम्बरको तपाईँको सेकेन्ड पेपर भयो र यो 100 नम्बरको फर्स्ट पेपर। अब यसमा तपाईँको रणनीति के हुनुपर्छ ध्यान दिनुहोस्। यसमा तपाईँ जसरी पनि पास हुनु पर्यो, यसमा जसरी पनि हरेक क्वेसनबाट अरूलाई जित्नु पर्यो।
किनभने यहाँ पाससँग मतलब भएन। यहाँ तपाईँ मान्नुहोस्, तपाईँ 200 नम्बरमा मान्नुहोस् 110 ल्याउनु भयो, अब 111मा त कोटा कम्प्लिट भएछ भने एक नम्बरको कारणले गर्दा तपाईँ पछि पर्नुभयो। अब मान्नुहोस् तपाईँ 215 ल्याउनु भयो र 216सम्मको यदि लिएको रहेछ भने त्यहाँ पनि एक नम्बरबाट तपाईँ चुक्नुभयो। त यसरी यसमा त तपाईँको एकदम म्याक्सिमम मेहनत हुनुपर्छ, लेखाइ तपाईँको एकदम स्तरीय हुनुपर्यो र म्याथको 20 नम्बरको 20 नम्बर मिलाएको हुनुपर्यो। त्यो गर्नुभयो भने मजाले जितिहाल्नुहुन्छ है। त यसरी तपाईँलाई अब यसको एकदमै राम्रो राम्रो ढङ्गले बेसिकबाट, किनभने म्याथ जस्तो चिज, अब जस्तै अरू थ्योरीका कुराहरू त के हुन्छ भने मेहनत तपाईँले गर्ने हो, आइडिया हामी सरहरूले दिन्छौँ, तर म्याथ भनेको त अलि अलि फरक खालको हो। यसमा टिचरले विद्यार्थीभन्दा पनि बढी मेहनत गर्नुपर्ने हुन्छ र अब जब टिचरले विद्यार्थीभन्दा पनि मेहनत बढी, मतलब पढाउने तरिका एकदम बेसबाट लिनु पऱ्यो भन्न खोजेको मैले त्यो हो। मेहनत भनेको त्यो हो है। फेरि हामीले पढेर तपाईँ पास त हुने होइन, तर हामीले तपाईँलाई बेसिकबाट जिरो लेभलबाट पढाइदिने हो भने तब तपाईँमा पास हुने सम्भावना एकदम राम्रो हुन्छ। तर त्यहाँ तपाईँको मेहनत पनि चाहियो, मेहनत त चाहियो तपाईँकै है। त्यसैले गर्दा तपाईँले चाहिँ एकदम राम्रोसँग बेसिकबाट तपाईँले थ्योरी र म्याथलाई पढ्नु छ, डिपली अध्ययन गर्नु छ भने तपाईँ मास्टर माइन्डमा जोडिन सक्नुहुन्छ। र सम्पर्कको लागि मैले यहाँ नम्बर राखेको छु 9858320431, 9858320431। यसमा तपाईँ वाट्सएपमा वा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ। र यसको क्लासको कुरा मैले यहाँ ध्यान दिनुहोस्, यहाँ मैले राखिदिएको छु। यहाँ यो मैले जम्मा अङ्क राखेँ, 100 अङ्क, 50 प्रश्न इन्टु 2 र पास अङ्क 40 राखिदिएँ। त्यसपछि यहाँ मैले केही जानकारी राखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ के लेखेछ, क्लास टाइम दुईवटा टाइम दिएछौँ, 1 घन्टा बिहान 1 घन्टा बेलुका, तर एक्जाम आयो भने हामी थोरै समय बढाइदिन्छौँ। त बिहान 6 देखि 7 थ्योरीको क्लास हुन्छ र बेलुका 8 देखि 9 म्याथको क्लास हुन्छ। र यसमा के हुन्छ भने हरेक बुधबार हामीले प्रिटेस्ट एक्जाम गराउँछौँ अहिले है। अहिले चाहिँ हरेक बुधबार हामीले प्रिटेस्ट एक्जाम गराउँछौँ र हरेक शनिबार रिटन एक्जाम गराउँछौँ, ठिक छ। त हप्तामा दुईवटा तपाईँले जाँच दिनुपर्ने हुन्छ, त्यसको फिडब्याक पनि पाउनुहुन्छ र प्रिटेस्टको रिजल्टै हुन्छ, तपाईँको कति मार्क्स आयो त्यो मार्क्स चाहिँ पनि हेर्न सक्नुहुन्छ। र आएर चाहिँ यो सेकेन्ड पेपर जुन छ, सेकेन्ड पेपर र यो फर्स्ट पेपरको जुन तयारीवाला कुरा छ, यो यदि तपाईँले पेमेन्टमा पेड ग्रुपमा जोइन भएर यदि तयारी गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने मैले नम्बर त भनिसकेँ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र क्लास कहिलेबाट सुरु होला भन्ने जिज्ञासा तपाईँको पक्कै पनि आइसक्यो होला। त आज म चैत्रको आज 23 गतेमा यो भिडियो बनाउँदैछु र हामी वैशाख 1 गते त हाम्रो नयाँ वर्ष भयो, वैशाख 2 गतेबाट मैले स्टार्टिङबाट सुरुबाट हामीले चाहिँ च्याप्टर वाइज यसलाई हामीले अगाडि बढाउँछौँ हैन। एमसिक्यू जस्तै म्याथमा पहिला एमसिक्यू सिकाइन्छ, त्यसपछि रिटर्न के अरे लङ क्वेसनहरूको पनि चाहिँ मैले भिडियोहरू उपलब्ध गराउँछु, क्वेसनहरू प्र्याक्टिस गराउनलाई ग्रुपमा क्वेसनहरू राख्छु, भिडियोहरू राख्छु, आफै पनि प्र्याक्टिस गर्नुहुन्छ। अनि समस्या कहीँ पऱ्यो भने त्यो भिडियोलाई लिएर हेरेर बुझेर त्यहाँबाट प्र्याक्टिस गर्नुहुन्छ। तर अहिले प्रिटेस्टको इक्जामको तयारी पनि मेन भएको हुनाले अब अहिले चाहिँ तत्काल हामीले प्रिटेस्टमा मेन फोकसिङ गर्छौँ र प्रिटेस्टलाई अगाडि बढ्छौँ। प्लस रिटर्न, अब थ्योरीमा त फेरि रिटर्न प्रिटेस्ट सँगसँगै तपाईँले सिक्दै जानुहुन्छ। त वैशाखको 2 गतेबाट हाम्रो चाहिँ कक्षा सुरु हुन्छ, त्यो सुरु स्टार्टिङबाट हुन्छ है। र तपाईँ अहिले पनि तपाईँ आजै जोड्न सक्नुहुन्छ, तपाईँ भोलि जोडिन सक्नुहुन्छ। त्योभन्दा अगाडि हामीले केही कुरा पढिरहेछौँ, सिकिरहेछौँ, त्यो पनि चाहिँ अगाडि जोडिनु भयो भने सिक्ने अवसर पाउनुहुन्छ। त यसरी तपाईँले चाहिँ ढिलाइ नगर्नुहोला, किनभने कम्पिटिसनको जमाना छ। हेर्नुहोस्, यसमा हामी पछतावा नहोस् कि यदि मैले अरू थोरै मेहनत गरिदिएको भए 2 नम्बर 4 नम्बर मेरो अरू बढी आइदिएको भए सायद मेरो नाम निस्कन्थ्यो कि भनेर त्यस्तो पछतावा नहोस्। त्यसैले गर्दा तपाईँले समयमा उत्रिहाल्नुहोस्, मैदानमा उत्रिहाल्नुहोस्। मैले चाहिँ युट्युबमा मेरा भिडियोहरू छन्, तमाम भिडियोहरू छन्, प्रिटेस्टका केही रिटर्नका पनि होलान्, त्यसबाट पनि लाभ उठाउनुहोस्, त्यसबाट पनि फाइदा उठाउनुहोस्, साथीहरूमा सेयर पनि गर्नुहोस् र यो जानकारीलाई तपाईँले अरू साथीहरूमा सेयर गर्नुहोला। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, किनभने हामीले चाहिँ म्याथका थ्योरीका भिडियोहरू जब हाल्छौँ त तपाईँको चाहिँ यदि तपाईँ सब्सक्राइबर हुनुहुन्छ भने तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, अझ बेल आइकन अन राख्नुहोला, राम्रो होला। त यसरी साथीहरू यो जानकारी मैले दिएँ र यदि तपाईँ नयाँ हुनुहुन्छ वा एक दुईचोटि एक्जाममा बसिसक्नु भएछ र तयारी पुगेको छैन, म्याथले धोका दिइरहेछ, म्याथको क्वेसन बिग्रन जान्छ अथवा थ्योरीको लेखाइ राम्रोसँग चाहिँ हुन सकिरहेको छैन भन्नुहुन्छ भने थ्योरी र म्याथ दुइटैको लागि फुल कोर्समा जोइन हुनुहोस्। र हामीले यसमा थोरै स्किम राखेछौँ, जस्तै हाम्रो फी चाहिँ हो 4000 है, फी 4000 हो म्याथको र थ्योरीको गरेर तपाईँले एक्जामसम्म। र यही फीमा, एउटै फीमा तपाईँले के छ भने तपाईँ अगाडि अब हेर्नुहोस् है, भ्याकेन्सी आरबिबीको पनि आउनेवाला छ, अब तुरन्तै अब तत्कालै आउनेवाला छ। त यसको मतलब इक्जाम 10-15 दिन अगाडि पछाडि हुनसक्छ है। यो तपाईँको एडिबिएलको र आरबिबीको इक्जाम अब भ्याकेन्सी आयो भने त्यो हिसाबले 10-15 दिन अगाडि पछाडि हुनसक्छ र तपाईँले एउटै फीमा तपाईँले दुवैको तयारी पाउनुहुन्छ है। यानि एडिबिएलको इक्जाम अगाडि भयो भने एडिबिएलको कोर्स पनि तपाईँले मजाले पढ्ने हो र आरबिबीको इक्जाम यदि मानुस थोरै पछाडि गयो भने त्यहाँसम्म आरबिबीको इक्जामसम्म तपाईँले यही फीमा दुइटै ब्याङ्कको तयारी पाउनुहुन्छ है। त यसको लागि तपाईँहरूले छिटो सम्पर्क गरिहाल्नुहोस् र 4000 फीमा 25% हामी डिस्काउन्ट दिएछौँ है। यो डिस्काउन्ट हाम्रो वैशाखको पहिलो हप्तासम्म रहन्छ, त्यसपछि हाम्रो डिस्काउन्ट त्यसपछि पनि हाम्रो डिस्काउन्ट हुन्छ, तर 10-15% सम्म हामी पछि पनि डिस्काउन्ट राख्छौँ। त वैशाखको पहिलो हप्तासम्म हामीले 25% त्यसमा 4000मा डिस्काउन्ट दिएछौँ। तपाईँहरूले छिटो सम्पर्क गरेर एडमिसन लिइराख्नुहोस् र क्लास पनि सुरु गर्दा हुन्छ, पढाइ सुरु गर्दा पनि हुन्छ। ओके, त साथीहरू यो जानकारी दिएर म यो क्लासबाट यो भिडियोबाट म बिदा हुन चाहेँ। हवस् त, नमस्ते।